आफू आबद्ध साना पार्टीबाट टिकट नपाएपछि पार्टी परिवर्तन गरेर धेरै नेताहरू ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टीका उम्मेद्वार बनेका छन्। एमालेका नेता मोहन सिंह राठौर निर्वाचनकै मुखमा पार्टी परिवर्तन गरी कैलाली 2मा कंग्रेसको उम्मेद्वार बनेका छन्। राठौर बहुदलीय व्यवस्था स्थापना भएपछि एमालेबाट जिल्ला विकास समितिको सदस्य, जिल्ला विकास सभापति हुँदै शिक्षा राज्य मन्त्री समेत बनिसकेका छन्। आफू मन्त्री हुँदा स्वकीय सचिव रहेका झपट रावललाई पार्टीले टिकट दिएपछि राठौरले पार्टी परिवर्तन गरेका हुन्। राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने नेता हृदय त्रिपाठीले निर्वाचनकै मुखमा पार्टी परित्याग गरे। अहिले नेता त्रिपाठी एमालेको चुनाव चिन्ह सूर्यबाट परासी 1बाट उम्मेद्वार बनेका छन्। राजपाका महामन्त्री जङ्गीलाल राय पनि पार्टी परिवर्तन गरी कंग्रेसको उम्मेद्वार बनेका छन्। नेता राय सर्लाही 2बाट कंग्रेस उम्मेद्वार बनेका छन्। रायसँग राजपाकै सर्लाही अध्यक्ष छोडेर माओवादी केन्द्रबाट उम्मेद्वार बनेका दिनेश यादवसँग प्रतिस्पर्धा हुँदैछ। राजपाको केन्द्रीय सदस्य शिव पूजन राय पनि सर्लाही 4मा कंग्रेसबाट उम्मेद्वार बनेका छन्। नेपाल सद्भावना पार्टी, मधेसी जनअधिकार फोरम हुँदै नेपाल लोकतान्त्रिक फोरममा सक्रिय रामेश्वर राय यादव क्षेत्र नम्बर 3मा माओवादी केन्द्रबाट उम्मेद्वार छन्। क्षेत्र नम्बर 3 को प्रदेशसभा खमा कृष्णदेव यादव संघीय समाजवादी फोरम त्यागेर कंग्रेसबाट उम्मेद्वार बनेका छन्। कपिलवस्तुका अभिषेक प्रताप शाह निर्वाचनकै बेला संघीय समाजवादी फोरम छोडेर कंग्रेसबाट उम्मेद्वार बनेका छन्। लामो समय माओवादी केन्द्र रहेर सांसद र मन्त्री समेत बनेका शम्भुलाल श्रेष्ठ निर्वाचनकै बेला कंग्रेसमा प्रवेश गरेर सर्लाही 1बाट उम्मेद्वार भएका छन्। माओवादी केन्द्रमा सक्रिय हुँदै आएका विजय सम्बाम्फे पनि राजनीतिलाई डेरा बनाउँदै तेह्रथुममा कंग्रेसबाट प्रदेश सभाको लागि उम्मेद्वार भएका छन्। दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङ पनि निर्वाचनको पूर्वार्धमा एमाले प्रवेश गरी मनाङबाट प्रदेश सभा क को लागि सिफारिस भएका थिए। नेपाल तरुण दल मनाङको संस्थापक अध्यक्ष गुरुङ एमालेबाट टिकट पाएपछि उम्मेद्वार बनेका छन्।